जवाब दिनु होला। Option A B C D right answer तपाईँले कमेन्ट गर्नुपर्नेछ। यदि नयाँ साथीहरू हुनुहुन्छ भने option A B C D comment गर्नु होला है। ल ल ढोक दिया गुरु भन्नुभएको छ, के मैले पनि ढोक दिया। अब तपाईँहरूमा राख्दैछु आजको लागि पहिलो प्रश्न तपाईँहरूको स्क्रिनमा। अब ISO 27001 अनि 2022 प्रमाणपत्र प्राप्त गर्न सफल नेपाली बैंक कुन हो? Option A Nabil bank, option B NSD bank, option C Nepal bank limited, option D Siddhartha bank. यसको सही जवाब के रहेको छ? तपाईँले कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला है साथीहरू। छिटो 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 कमेन्ट गर्ने समय सकिन लागिसकेको छ। लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। यसको सही जवाब के रहेको छ कमेन्ट गर्नुहोला है। छिटो गर्नुहोस् छिटो। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि पहिलो प्रश्नको सही जवाब। यसको सही जवाब रहेको छ अप्सन ए है। अप्सन ए रहेको छ यसको सही जवाब। मैले थिचिन खै क्या हो। ल एकैछिन है साथीहरू, के भयो? ल अप्सन ए रहेको छ यसको सही जवाब नेपाल बैंक लिमिटेड हो है। तपाईँले सही जवाब पनि थाहा पाइसक्नु भएको छ। अब सही जवाब दिएर सबैभन्दा अगाडि को आउनु भएको छ, हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। ल 97 जना साथीहरूले सही जवाब दिनुभएको छ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। शोभा विष्टजी हुनुहुन्छ एक नम्बरमा, आकाश भूषालजी दोस्रो नम्बरमा हुनुहुन्छ भने अनुज राईजी तेस्रो नम्बरमा, कृष्णा चन्द्र ठकुरजी तपाईँ हुनुहुन्छ चौथो नम्बरमा, रोशन ढकालजी पाँचौँ नम्बरमा हुनुहुन्छ भने छैटौँ नम्बरमा केबी बस्नेतजी हुनुहुन्छ, सातौँ नम्बरमा कुमारजी हुनुहुन्छ, आठौँ नम्बरमा मनिका छेत्रीजी हुनुहुन्छ, नौ नम्बरमा आशिष पाण्डेजी हुनुहुन्छ भने दसौँ नम्बरमा सङ्गीता विष्टजी हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु, धेरै धेरै बधाई छ। यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरू यहाँ आउनुहुनेछ र तपाईँहरू माझ कडा टक्कर दिनुहुन्छ है। ल पहिलो प्रश्न भएको हुनाले तपाईँहरूलाई मैले नाम देखाएँ। 97 जना साथीहरूले सही जवाफ दिनुभएको छ। कृपया हामीलाई सेयर गरेर एकदम धेरै धेरै सहयोग गरिदिनु होला। अब ढिलो नगरिकन तपाईँहरू माझ ल यो प्रश्नको उत्तर तपाईँलाई थाहा हो, धेरैजना साथीहरूले लेखी पनि रहनु भएको छ कमेन्ट ABCD। अब लेख्न छोडिदिनुहोस् है। ल अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि दोस्रो प्रश्न राख्न जाँदैछु। दोस्रो प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Okay, I am ready भन्नुभएको छ। तपाईँहरूमा आज राख्दैछु आजको लागि दोस्रो प्रश्न। ल गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरियो? Option A B C D. Vikram 2075 Mangsir 5 गते, अप्सन बी 2076 मङ्सिर 5 गते, अप्सन सी 2075 मङ्सिर 7 गते, अप्सन डी 2076 मङ्सिर 7 गते। यसको सही जवाब के रहेको छ? तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, सेयर गरिदिनु होला। देखिन त। समय सकिन लागिसकेको छ, छिटो गर्नु होला, छिटो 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 मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस। तपाईँहरू सम्पूर्ण ऱ्यापिड रेसमा हुनुहुन्छ। हामी छौँ पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्मबाट यो सामान्य ज्ञानलाई विषयवस्तु मानेर हामीले गेम सो खेलिरहेका छौँ। तपाईँहरूको कमेन्ट आउने क्रम जारी रहेको छ, समय सकिसकेको छ। ल अहिले आएँ भन्नुभएको छ, स्वागत छ ललिताजी तपाईँलाई। ल यसको सही जवाब रहेको छ अप्सन ए है, 2075 मङ्सिर 5 गते, 2075 मङ्सिर 5 गते भनेर सबैभन्दा अगाडि कोकाउनु भएको छ। उहाँलाई हामी एकचोटि हेर्न जाँदैछौँ। उहाँ हुनुहुन्छ ल हाम्रो पम्पाजी एजुकेसनै आउनु भएको छ। त्यसपछि भावनाजी हुनुहुन्छ दोस्रो नम्बरमा, अनुज राईजी तेस्रो नम्बरमा, सरस्वतीजी चौथो नम्बरमा, आदर्शजी हुनुहुन्छ पाँचौँ नम्बरमा। के हो, 31 जना साथीले मात्र सही जवाफ दिनुभएको छ। दुईवटा प्रश्न सोद्धासम्म अहिलेसम्म अनुज राईजी हुनुहुन्छ दुईमा दुईवटै प्रश्नको सही जवाफ दिँदै आफूलाई हो र साहुजी त्यसो भए नेटलाई अलिक फास्ट बनाउनु पर्यो है, ठिक छ। ल के हो हिक्मतजी, त्यसरी नरुनुहोस् न। अब तपाईँहरूमा ढिलो नगरिकन आजको लागि अर्को प्रश्न सोध्न गइरहेको छु। यो प्रश्नलाई चाहिँ तपाईँले टिपोट गरेर राख्नु होला। यसको सही जवाब 2075 मङ्सिर 5 गते रहेको छ। गौतम बुद्धको जन्मस्थल लुम्बिनीलाई पञ्चशील क्षेत्र घोषणा कहिले गरियो भनेर यदि प्रश्नमा आयो भने, तपाईँहरूको परीक्षामा आयो भने 2075 मङ्सिर 5 गते यसको राइट एन्सरमा चिन्ह लगाउनु होला। ठिक छ, ल बधाई छ फेरि पनि तपाईँहरू सम्पूर्णलाई। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। अब तपाईँहरूमा राख्दैछु आजको लागि तेस्रो प्रश्न। नेपालमा सम्पन्न भएका सार्क शिखर सम्मेलनहरू कुन कुन हुन्? अप्सन ए तेस्रो, 10औं र 18औं, अप्सन बी तेस्रो 11औं र 17औं, अप्सन सी तेस्रो 12औं र 18औं, अप्सन डी तेस्रो 11 र 18औं। यसको सही जवाब के रहेको छ? ओके कृष्णजी, स्वागत छ है तपाईँहरूलाई। नेट खोजी चाहिन्छ भन्नुभएको छ। ल यसको सही जवाब तपाईँहरूले अप्सन ए बी सी डी मात्र लेख्नु होला है, अरू लेख्न पाउनु हुने छैन। अनि हाम्रो यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू यो मञ्चमा आउनुहुनेछ र यो प्रतिस्पर्धालाई अझ रोमाञ्चक बनाउनु हुनेछ है। खोइ त साथीहरू, सेयर त भएन भने धेरै, खोइ जम्मा 40 मात्र भएको छ। तपाईँले अलि व्यापक गर्नु पर्यो, छिटो छिटो गर्नु, छिटो। ल हामीलाई साथ र सहयोग गर्नुहोला। यसको सही जवाफ दिने समय पनि सकिसकेको छ। यसको सही जवाफ रहेको छ अप्सन डी तेस्रो 11औं र 18औं हो। 18औं पछि 19औं पाकिस्तानमा हुने कुरा थियो, अहिलेसम्म टुङ्गो छैन, भएपछि हामी पढ्छौँ है। ठिक छ, तपाईँहरू सबैभन्दा अगाडि को को आउनुभएको छ उहाँलाई हेर्छौँ। ओके कृष्णजी, तपाईँ एकदम ट्यालेन्ट हुनुहुन्छ, तपाईँलाई थाहा छ। ल ओके, ल बधाई छ तपाईँहरू सम्पूर्णलाई। 150 जना साथीहरू हामीसँग जोडिनु भएको छ सही जवाफ दिएर। त्यसमध्ये हाम्रो जानकी धामीजी हुनुहुन्छ 1 नम्बरमा, रेशमजी दोस्रो नम्बरमा, पूर्णाजी हुनुहुन्छ तेस्रो नम्बरमा, मदनजी चौथो नम्बरमा, भावनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले डिस्प्ले गरिरहेको छु, एकछिन हेर्नुहोला तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ, कुन पोजिसनमा हुनुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। अनि हाम्रो कार्यक्रमलाई व्यापक रूपमा सेयर गरिदिनु होला, जसले गर्दा नयाँ नयाँ प्रतिभाहरू आएर तपाईँहरूमा टक्कर, कडा टक्कर दिनुहुनेछ है। यो कार्यक्रम ऱ्यापिड रेस, जहाँ तपाईँहरूमा म हुन्छ नि त्यो पढाइको भोक जगाउने गर्दछु, तपाईँहरूलाई पढाइ पढौँ पढौँ लाग्ने बनाउँछु र तपाईँहरू कुन अवस्थामा हुनुहुन्छ र आफ्ना साथीहरू प्रतिस्पर्धीहरू कस्तो अवस्थामा हुनुहुन्छ भन्ने कुरोको बोध पनि हुनेछ है। ल कहाँ हुनुहुन्छ ल कमेन्ट गर्नुहोस् त, कति स्थानमा हुनुहुन्छ तपाईँहरू एकचोटि कमेन्ट गर्नुहोस्। अनि हाम्रो लाइभलाई पनि एकदम धेरैभन्दा धेरै सेयर गर्नुहोला। यहाँ राखिएका प्रश्नहरू एक तपाईँहरूले दिने कुनै न कुनै परीक्षामा सोध्नेछन्, जसले गर्दा तपाईँहरूलाई एकदम धेरै सहयोग पुग्नेछ है। ठिक छ साथीहरू, ल अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु। अर्को प्रश्न राख्नुभन्दा अगाडि यो प्रश्नलाई राम्रोसँग हेर्नुहोस् र यसलाई कपीमा टिपोट गरेर राख्नुहोस्। लोकसेवाले धेरैचोटि सोधेको प्रश्न हो है। हामी नेपालीले कहिले कहिले गरेका रहेछौँ। तेस्रो 11औं र 18औं, 19औं भएको छैन। ल 42औं स्थानमा 53 नम्बरमा पर्यो भन्नुभएको छ। ओके ठिक छ, मेरो नाम मात्रै हरायो, अब हराउँदैन है प्रतीक्षाजी, अब तपाईँको नाम आउँछ। तपाईँहरूमा आज राख्दैछु आजको लागि चौथो प्रश्न। विक्रमसम्म 2007 सालसम्म नेपालमा साक्षरता दर कति प्रतिशत रहेको थियो? अप्सन ए 1%, option be 2%, option C 3%, option D 4%। ल छिटो गरौँ है साथीहरू, छिटो गरौँ, छिटो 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 मिठो मिठो। यो कार्यक्रम ऱ्यापिड रेस, तपाईँहरूमा आज मैले सामान्य ज्ञानका प्रश्नहरू राखिरहेका छु, त्यसको तपाईँले सही जवाब कमेन्ट मार्फत दिइरहनु भएको छ। ल छिटो कमेन्ट गर्नुहोस् न, यसको राइट एन्सर के रहेको छ, अनि हामीलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्, जसले गर्दा हामीमा अझ नयाँ प्रतिभाहरू आउनुहुनेछ, तपाईँलाई कडा टक्कर दिनुहुन्छ है। बधाई छ हामी सबैलाई। ल छिटो गरौँ, छिटो छिटो, सही जवाब दिने समय सकिन लागिसकेको छ। विक्रमसम्म 2007 सालसम्म नेपालमा साक्षरता दर कति प्रतिशत रहेको थियो? Option A B C D, A B C D मात्र लेख्ने है साथीहरू। ओके thank you मनमतीजी, thank you so much हजुरलाई। ल मुटुमै लेख्नु भएछ। अब यसको सही जवाफ रहेको छ अप्सन बी 2% है। अप्सन बी 2% यसको सही जवाफ रहेको छ।
अप्सन बी 2% भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? आज हामी उहाँलाई हेर्छौँ। Okay, thank you so much. के हो बढ्दैछ त? 124 जनाले सही जवाफ दिनुभएको छ। तुलसीजी हुनुहुन्छ 1 नम्बरमा, अनुज राईजी दोस्रो नम्बरमा, आशिष पाण्डेजी हुनुहुन्छ तेस्रो नम्बरमा, बेचनजी हुनुहुन्छ चौथो नम्बरमा, यमुना विश्वकर्माजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल कृष्णा चन्द्र ठकुरीजी तपाईँ हुनुहुन्छ 9 नम्बरमा। हेर्नुहोस् है, हेर्नुहोस् ल तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ। म धेरै कुरा गर्दिनँ, तपाईँहरूलाई देखाउँदैछु अनि तपाईँहरूले आफ्नो अनुहार देख्ने बित्तिकै 5वटा सेयर गर्नुपर्छ है, नभए तपाईँहरू टपमा आउनुहुन्न नि। सेयर नगर्नेहरूको यहाँ नाम देखाउँदैन, हाम्रो सिस्टम एकदम डेन्जर छ, ठिक छ। तपाईँले लाइभ सेयर गर्नु भएन भने तपाईँहरूले जति एन्सर दियो भने नाम आउँदैन, फेरि त्यसरी आउँदैन भनेर चेक चाहिँ नगर्नु है, फेरि आउँछ। ल सेयर चाहिँ गर्नु पर्यो। ल लोकसेवा आयोगजी तपाईँ 92 स्थानमा हुनुहुन्छ, स्वागत छ हजुरलाई पनि। ओके, 14 नम्बरमा पर्नुभयो, अब 1 नम्बरमा पर्नुपर्छ है। ल चारवटा प्रश्न सोधिसक्दासम्म अहिलेसम्म सबैभन्दा अगाडि को हुनुहुन्छ? शैलेन्द्रजी हुनुहुन्छ, 4मा 4वटा प्रश्नको सही जवाब। सिर्जनाजी हुनुहुन्छ, 4मा 4वटा प्रश्नको सही जवाब। बधाई छ तपाईँहरू सम्पूर्णलाई। हो र प्रतीक्षाजी, ल नाम भनिरहेको छु। ल मनमती साउजीले एकदम राम्रोसँग हामीसँग गेम खेलिरहनु भएको छ। यो लाइभ पनि 10 चोटि सेयर गरिसक्नु भएको छ। Thank you so much हजुरहरू सम्पूर्णलाई। अब ढिलो नगरिकन ल मेरो आयो भन्नुभएको छ। Okay, thank you so much. मेरो खोइ ल छिटो अब कमेन्ट गर्नु पर्यो है रमिलाजी, अनि आउँछ, अब त आउँछ, हामीले सिस्टम बनाइसकेका छौँ। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि पाँचौँ प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब निम्न मध्ये क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो मरुभूमि कुन हो? Option A Gobi, option B Arabian, option C Kalahari, option D Patagonian. यसको सही जवाब के रहेको छ? कृपया कमेन्ट गर्नुहोस् है। अब सिस्टम खतरा भइसकेको छ, टेन्सन लिनु पर्दैन, अब राम्रो बनाउँदैछौँ हामीले, तपाईँले चिन्ता लिनु पर्दैन। तपाईँले भटाभट कमेन्ट गर्ने, छिटो छिटो कमेन्ट गरी हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। यदि तपाईँहरू शिक्षक सेवाको तयारी गर्दै हुनुहुन्छ भने अनलाइन र भौतिक माध्यममा तयारी क्लास भइरहेको छ। नायब सुब्बाको खरिदारको छुट्टा छुट्टै क्लास भइरहेको छ। त्यसै गरी हाम्रोमा सुरक्षातर्फ असाई इन्सपेक्टरको विशेष ओरिएन्टेसन क्लास पनि हुँदैछ नि, आउनु है। अनि हाम्रो शनि अब बिहिबार ओपन कमिसन हुँदैछ। नेपालको इतिहास र धर्म संस्कृतिबाट 100वटा प्रश्न सोधिनेछ, जसमध्ये उत्कृष्ट 5लाई नगद रु 500-500 का दरले प्रोत्साहन पुरस्कार दिनेछौँ। हो र ल ठिक छ। ल यसको सही जवाफ रहेको छ option B Arabian. Option B Arabian भनेर सबैभन्दा अगाडि को आउनु भएको छ? अब उहाँलाई नेपाल भइसकेको छ होइन त। ओके, तपाईँहरूको प्रतीक्षाको घडी सकिसकेको छ। उहाँ हुनुहुन्छ तामाङ मायाजी 1 नम्बर हुनुहुन्छ, अरविन्द शाहजी दोस्रो नम्बरमा, सरिताजी हुनुहुन्छ तेस्रो नम्बरमा, भावनाजी चौथो नम्बरमा, ओम प्रकाश खत्रीजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बधाई छ तपाईँहरू सम्पूर्णलाई। 74 जनाले मात्र यसको सही जवाब दिनुभएको छ। किन हो साथीहरू, ध्यान कता गयो? ध्यान कता गयो? ल रेशम बस्नेतजी यस भन्नुभएको छ। ल रेशमजी तपाईँले पनि राम्रो गरिरहनु भएको छ, छिटो गर्नुहोस् है। तपाईँले ध्यान चाहिँ अन्त हटाउनु भएन, यो बोर्डबाट यता कतै हटाउनु भएन तपाईँहरूको। मैले ल प्रतीक्षाजी तपाईँ आइसक्नु भएको छ 70औँ नम्बरमा 3वटा प्रश्नको सही जवाब दिँदै पाँचौँ नम्बरसम्म आइपुग्दा हामीमा सबैभन्दा अगाडि उत्कृष्ट 10मा को को हुनुहुन्छ एकचोटि हेरौँ है त। ओके ल एकचोटि अनुज राईजी हुनुहुन्छ 4मा 4 प्रश्नको सही जवाब। कृष्ण चन्द्र ठकुरीजी पनि 4मा 4वटा प्रश्नको सही जवाब। ल यो प्रश्नलाई टिपोट गर्नु होला, लेखेर राख्नु होला, मुटुमा लेखे पनि हुन्छ, मस्तिष्कमा लेखे पनि हुन्छ, कपीमा लेखे पनि हुन्छ, जहाँ लेख्यो भने लेख्नुहोस्, तर लेख्न चाहिँ लेख्नुहोस्, परीक्षामा आयो भने टिक लाउनुहोस् है त। ल हजुरलाई देखाइरहेको छु त सरिताजी, तपाईँ त कति नम्बरमा हुनुहुन्छ हेर्नुहोस् त, ऊ 3 नम्बरमा हुनुहुन्छ। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि छैटौँ प्रश्न यस्तो छ। नेपाल र चीनको व्यापारिक नाका नाम्जा कुन जिल्लामा पर्दछ? Option A Manang, option B Mugu, option C Mustang, option D Rasuwa. यसको सही जवाफमा विनिसाजी पनि आइसक्नु भएको छ। छिटो छिटो गर्नुहोस् न। ओके छिटो छिटो गरिरहेको छु नि त सम्झनाजी। ल छिटो छिटो कमेन्ट गर्नुहोस् अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनुहोस्। के हो साथीहरू, खोइ त ल 100वटा सेयर पुर्याउनु पर्यो है, नभए अब हामी अगाडि बढ्दैनौँ।
ओइ छिटो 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 कमेन्ट गर्नुहोस्, छिटो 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 मिठो मिठो। यो कार्यक्रम ऱ्यापिड रेस प्रत्येक दिन बेलुका 5 बजेदेखि 6 बजेसम्म म लिएर आउनेछु तपाईँहरूकै प्यारो हँसिलो अनि जसिलो रसिलो समीर बजगाई, होइन त? होइन त, बी 10 चोटि लेख्नु पर्दैन है, एकचोटि लेख्दा हुन्छ। पुरै स्क्रिन नै भर्यो नि हजुरले लेख्नु भएको बीले। यसको सही जवाफ रहेको छ अप्सन बी है। हस् हुन्छ, अब कलेजमा लेख्छु भन्नुभएको छ। अब अप्सन बी भनेर सबैभन्दा अगाडि को को आउनुभएको छ उहाँहरूलाई हामी हेर्छौँ। Okay, thank you so much. 160 जनाले सही जवाफ दिनुभएको छ। आज के भइरहेको छ, तपाईँहरू त पुरै शनिबार एक दिन नआएको तर पढेर आउनु भएको छ त। शोभा विष्टजी हुनुहुन्छ 1 नम्बरमा, अक्षय कुमारजी दोस्रो नम्बरमा, जसिताजी हुनुहुन्छ तेस्रो नम्बरमा, भावनाजी हुनुहुन्छ चौथो नम्बरमा, लङ्का बुढाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले डिस्प्ले गरिरहेको छु, एकचोटि हेर्नुहोला है त। कहाँ कहाँ हुनुहुन्छ अनि यसो आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस्, मुसुक्क मुस्कुराउनुहोस् है। कहाँ हुनुहुन्छ हेर्नुहोस् त तपाईँहरू। Okay, thank you so much target लोकसेवाजी, तपाईँको यो साथ सपोर्टलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले गर्नुभएको यो अथाह मायाको हामी उच्च कदर गर्दै अझ हामी यो कार्यक्रमलाई व्यवस्थित र परिष्कृत गर्दै लिएर जानेछौँ है। तपाईँले हामीलाई माया देखाउनुहोस्, लाइभमा आउनुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, केही नयाँ कुरा सिक्नुहोस् अनि केही नयाँ कुरा हामीलाई पनि सिकाउनुहोस्, हामीलाई सही सल्लाह सुझाव पनि दिनुहोला। तपाईँहरूको मैले यहाँ प्रोफाइल, ल हरिओडजी 145 नम्बरमा हुनुहुन्छ, बधाई छ हरिजी तपाईँलाई। र उर्मिलाजी 160 नम्बरमा हुनुहुन्छ, घरमा भन्नुभएको छ। ओके, ल तपाईँहरूमा छ। अब म के भन्न चाहन्छु नि, कस्तो लागिरहेको छ यो कार्यक्रम, के गर्नुपर्ने छ अझ, अनि हाम्रो जोस जाँगर कस्तो छ, उमङ्ग कस्तो छ, तयारी गर्नु होला है। परीक्षा आउँदैछ माघ 26 गते, गण्डकी प्रदेश पाँचौँ, त्यसपछि फागुनमा नायक सुब्बा। तयारी गर्नुहोस्, तयारी। ल छिटो, ल ल कमेन्ट गर्नुहोस् त, के छ, के कस्तो भइरहेको छ, तपाईँहरूलाई कस्तो लागिरहेको छ, अझै के के सुधार गर्नुपर्ने छ भन्न सक्नुहुन्छ। अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्, जसले गर्दा त्यसो नभन्नुहोस् न विष्टजी। ल अब तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्नको सामना गर्नको लागि तयार हुनुहुन्छ? Are you ready? Okay, ready लेखिसक्नु भएको छ। अब तपाईँहरूमा आउँदैछ आजको लागि अर्को प्रश्न। उम्बक भन्ज्याङ कुन जिल्लामा पर्दछ? Option A Taplejung, option B Sankhuwasabha, option C Gorkha, option D Darchula. यसको एन्सर के रहेको छ? तपाईँले अहिले परीक्षा सर्ला कि नसर्ला भनिरहनु भएको छ है। परीक्षा सरोस् नसरोस् केही टेन्सन नलिनु होला, पहिला तपाईँले बनाउनु होला है एकदम। ठिक छ, परीक्षा सरे पनि नसरे पनि चिन्ता नलिनुहोस्, तर तपाईँले तयारी चाहिँ एकदम व्यापक रूपमा बनाउनु होला। कस्तो तयारी भन्दा यदि तपाईँहरू स्याल मार्न जाँदै हुनुहुन्छ भने बाघको तयारी गरेर जानुहोस्, जहाँ बाघ आए पनि मार्न सकियोस्। परीक्षा सर्दैन भनेर पढ्नुहोस्, जसले गर्दा सर्यो भने पनि टेन्सन नलिनुहोस् होइन। यदि सरेन भने के गर्ने, परीक्षा त दिनै पर्छ। त्यही भएर केही अर्काको कुरामा नलाग्नुहोस्, अर्काको कुरा छोड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ, जङ्गबहादुर राणा होइन त। ल अब यसको सही जवाफ रहेको छ अप्सन बी सङ्खुवासभा। सङ्खुवासभा भनेर सबैभन्दा अगाडि घोकाउनु भएको छ। ओके, उहाँहरूलाई हेरौँ है त। 73 जना साथीहरूले सही जवाफ दिनुभएको छ। निर्मला यादवजी हुनुहुन्छ पहिलो नम्बरमा, यमुनाजी दोस्रो नम्बरमा, काव्याजी तेस्रो नम्बरमा, उमेशजी चौथो नम्बरमा, अक्षयजी पाँचौँ नम्बरमा हुनुहुन्छ। किन 73 जनाले मात्र सही जवाफ दिनुभएको छ? पढ्नु पर्यो है साथीहरू, पढ्नु पर्यो मजाले एकदम। अब त तपाईँहरूले हुन्छ नि बिहान उठ्दाखेरि लाइट बाल्नुभन्दा अगाडि किताब समात्ने अनि मात्र बत्ती बाल्ने, त्यसरी पढाइमा लिप्त हुने बेला आइसकेको छ। यो 2-4 महिना तपाईँले राम्रोसँग तयारी गर्नुभयो भने जिन्दगीभर तपाईँले नपढ्नुपर्ने स्थिति आउन सक्छ। 7वटा प्रश्नसम्म सबैभन्दा अगाडि को हुनुहुन्छ? पूर्णाजी, तपाईँले 6वटा प्रश्नको सही जवाब दिएर आफूलाई अघिल्लो स्थानमा राख्नु भएको छ। 7वटामा 6वटा प्रश्नको सही जवाब दिइसक्नु भएको छ। यो प्रश्नलाई राम्रोसँग हेर्नुहोस्, मनन गर्नुहोस्, टिक्नुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, घोक्नुहोस्, जे गर्नुहोस् तर परीक्षामा मिलाउनु होला होइन त।
ल अब तपाईँहरूमा आज म आजको लागि अर्को प्रश्न। ओके, पुष्पा खड्काजी पनि आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ यो मञ्चमा। अब तपाईँहरूमा राख्दैछु आजको लागि आठौँ प्रश्न तपाईँहरूको मोबाइलको स्क्रिनमा। अब आर्थिक सर्वेक्षण 2080-81 अनुसार रेडियो नेपालको पहुँच कति प्रतिशत जनतामा पुगेको छ? अप्सन ए 92%, अप्सन बी 93%, option C 94%, option D 96%। छिटो गर्नुहोस् है, छिटो छिटो साथीहरू, छिटो छिटो। यो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। हामी प्रत्येक दिन तपाईँहरूमा आउनेछौँ ऱ्यापिड टेस्ट लिएर। तपाईँहरूको यो माया प्रेम सद्भावको हामीलाई उच्च खाँचो छ। तपाईँहरूले हामीलाई सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ। खोइ त ल 100 सेयर पुर्याउनु पर्यो है साथीहरू। ल 600 जना पुगिसक्नु भएको छ, बधाई छ तपाईँहरू सम्पूर्ण 600 जनालाई। अनि म एक जोड्दा 601 पुगेका छौँ है आज हामी। Okay, thank you so much. यो प्रश्नको सही जवाब दिने समय सकिन लागिसकेको छ, छिटो गरौँ साथीहरू। भन्दै थिएँ 8 जना साथीहरू कहाँ दौडिसक्नु भएको छ। हामी छौँ ऱ्यापिड रेसमा पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। पम्पाज एजुकेसनमा जोडेर तपाईँले विभिन्न प्रतिस्पर्धी तयारी क्लास लिन सक्नुहुनेछ र यसै वर्ष सरकारी सेवा प्रवेश गर्ने तपाईँहरूको मान सपना पुरा गर्न सक्नुहुन्छ है त। ओके, त्यति भन्दै थिएँ। अब यसको सही जवाफ रहेको छ अप्सन बी 93%। अप्सन बी भनेर सबैभन्दा अगाडि को को आउनुभएको छ उहाँलाई हेरौँ है त। उहाँ हुनुहुन्छ 101 जना साथीहरूले सही जवाफ दिनुभएको छ। डिबी मगरजी बधाई छ तपाईँलाई, तपाईँ 1 नम्बरमा हुनुहुन्छ। सरस्वतीजी दोस्रो नम्बरमा, तारा नेपालजी तेस्रो नम्बरमा, अक्षय कुमारजी चौथो नम्बरमा, गणेश भण्डारीजी हुनुहुन्छ पाँचौँ नम्बरमा, रेशमजी तपाईँ छैटौँ नम्बरमा है। ल विनिशा मगरजी हुनुहुन्छ 17औँ नम्बरमा, 10 र 7 है। भूमिका अर्यालजी 39औँ नम्बरमा हुनुहुन्छ। ल छिटो तपाईँहरूलाई मैले यहाँ देखाइरहेको छु अनि हामीलाई सेयर गर्नुहोला, व्यापक बनाइदिनु होला, धेरैभन्दा धेरै साथीहरूमा यो लाइभलाई पुर्याइदिनु होला। मिना पाण्डेजी तपाईँ 90औँ नम्बरमा हुनुहुन्छ, कृष्ण कठायतजी तपाईँ 100औँ नम्बरमा हुनुहुन्छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई। अब हामी 8वटा प्रश्नसम्म आइपुग्दा सबैभन्दा अगाडिको हुनुहुन्छ पूर्णाजी नै हुनुहुन्छ है, कृष्णजीले पछ्याइरहनु भएको छ। ओके, केही भइरहेको छ, के हुन्छ कि यस्तो? ल ल फेरि आयो। ल ठिक छ। अब तपाईँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँहरूमा आज म ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्न जाँदैछु। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? ल कमेन्ट गर्नुहोस् त। 8वटा प्रश्नसम्म आइपुग्दा तपाईँहरू कतिवटा मिलेको छ अनि यो गेम कस्तो लागिरहेको छ? 81 नम्बर भन्नुभएको छ, 72 नम्बरमा हुनुहुन्छ। ठिक छ, ठिक छ। ल ओके, ल छिटो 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 अब हामी अगाडि बढ्न गइरहेका छौँ। तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न यस प्रकारको रहेको छ। नेपाल राष्ट्र बैंकले प्रकाशन गरेको चालु आर्थिक वर्ष 2080-81 को 8 महिनाको तथ्याङ्क अनुसार रेमिट्यान्स गत वर्षको सोही अवधिको तुलनामा कति बढेको छ? Option A 15%, option B 21%, option C 30%, option D 35%। यसको सही जवाब के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। हामी छौँ ऱ्यापिड रेसमा। तपाईँहरू एपिएफ असाई इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने भौतिक तथा अनलाइन दुवै माध्यमबाट पम्पाज एजुकेसनमा तयारी क्लास भइरहेको छ। त्यसै गरी शिक्षक सेवा आयोगको पनि तयारी क्लास भइरहेको छ। नायब सुब्बा खरिदारको छुट्टा छुट्टै क्लास भइरहेको छ। विद्युत प्राधिकरणको पनि अनलाइन र भौतिक क्लास भइरहेको छ। हामीसँग जोडिनुहोस्, यो वर्ष सरकारी सेवा प्रवेश गर्नुहोस् है। भौतिक क्लासमा तयारी गर्नुहुने साथीहरूले अनलाइन क्लास सबै फ्री छ नि, यो कुरा पनि थाहा पाउनुहोस्। ल प्रतीक्षाजी थाहा भएन? ओके, थाहा भएन भने म भनिहाल्छु नि त। यसको सही जवाब रहेको छ अप्सन बी 21%। 21% भनेर सबैभन्दा अगाडि को को आउनुभएको छ? अनिता राणाजी हुनुहुन्छ 1 नम्बरमा, अनुज राईजी दोस्रो नम्बरमा, अक्षय कुमारजी तेस्रो नम्बरमा, विशालजी चौथो नम्बरमा, सङ्गीता विष्टजी हुनुहुन्छ पाँचौँ नम्बरमा।
तपाईहरु सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। कृष्णजी तपाईँ हुनुहुन्छ 20औं नम्बरमा, टिभी मगरजी 21औं नम्बरमा हुनुहुन्छ, ज्ञानु थापाजी तपाईँ 24औं नम्बरमा हुनुहुन्छ। तपाईँ बेलुका मात्र हेर्नुहुन्छ, दिउँसोलाई पनि माया गर्नु होला है, हामीलाई पनि, ठिक छ। ल यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, व्यापक गर्नु पर्यो नि त साथीहरू। ल 123 जना साथीहरूले सही जवाब दिइसक्नु भएको छ। तपाईँहरू कहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कुन स्थानमा हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुन्छ। अनि आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस्, मुसुक्क मुस्कुराउनु होला, तपाईँको त्यो हाँसो बन्नेछ शत्रुहरूको गलाको पासो है। ल अब सबैभन्दा अगाडि हुनुहुन्छ पूर्णाजी नै हुनुहुन्छ, उहाँले 8वटा प्रश्नको सही जवाब दिएर 1 नम्बरमा हुनुहुन्छ, ठिक छ। ल यो प्रश्नलाई टिपोट गर्नुहोला, यसलाई लेख्नुहोस्, रट्नुहोस्, घोक्नुहोस्, याद गर्नुहोस्, परीक्षामा उतार्नुहोस्। त्यति भन्दै तपाईँहरूमा राख्दैछु आजको लागि अर्को प्रश्न तपाईँहरूको मोबाइल स्क्रिनमा। अब कुन मुद्रालाई पेस गोल्ड भनिन्छ? कुन मुद्रालाई पेपर गोल्ड भनिन्छ है? अमेरिकी dollar, sterling pound, SDR, D euro है। ल कुन मुद्रालाई पेपर गोल्ड भनिन्छ? छिटो गर्नु, छिटो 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 छिटो। खोइ त हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नु पर्यो, अब 150 पुर्याउनु पर्यो। 10वटा प्रश्न सकिन लागिसकेको छ। छिटो option A B C D right answer के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। कुन मुद्रालाई पेपर गोल्ड भनिन्छ? अप्सन ABCD right एन्सरमा कमेन्ट गर्नुहोस्। कमेन्ट गर्ने समय सकिन लागिसकेको छ। अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला, जसले गर्दा हामीलाई हौसला प्रदान हुनेछ, नयाँ नयाँ प्रतिभाहरू यस मञ्चमा आउनुहुनेछ। यसको सही जवाफ रहेको छ अप्सन सी SDR है। अप्सन सी भनेर सबैभन्दा अगाडि को को आउनुभएको छ? ल 111 जना साथीहरूले सही जवाब दिनुभएको छ। जानकी धामीजी हुनुहुन्छ 7 नम्बर, 1 नम्बरमा 7वटा प्रश्नको सही जवाब। विशाल केसीजी दोस्रो नम्बरमा, टार्गेट लोकसेवाजी तेस्रो नम्बरमा, विनोद जङजी हुनुहुन्छ चौथो नम्बरमा, दिव्याजी हुनुहुन्छ पाँचौँ नम्बरमा, कृष्णजी तपाईँ हेर्नुहोस् त सातौँ नम्बरमा हुनुहुन्छ है। कृष्णजी एकचोटि मुस्कुराउनु होला, नरिसाउनु होला। ल विनिसाजी 31औँ नम्बरमा हुनुहुन्छ। अनि नाम आउँछ रबिनजी, तपाईँको नाम आइरहेछ त। ल सुनुजी तपाईँ 53औँ नम्बरमा हुनुहुन्छ, आज कता हराइरहनु भएको छ हाम्रो। मिना पाण्डेजी 64औँ नम्बरमा हुनुहुन्छ। प्रतीक्षाजी तपाईँ 78औँ नम्बरमा हुनुहुन्छ है। अब सेयर गर्नु पर्यो। सरिताजी 90औँ नम्बरमा हुनुहुन्छ। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो आधा आधा प्रश्न गइसकेको छ, 10वटामा 9वटा प्रश्नको सही जवाब दिएर हेर्नुहोस् त कडा टक्कर भइरहेको छ है। आज चाहिँ मजा आइरहेको छ। कसै साथीले भन्नु होला ल मेरो मिलेन यताउता भन्न केही पाइँदैन। हेर्नुहोस् त 10मा 9 9 8, that's it. ल कमेन्ट गर्नुहोस् त के भइरहेको छ, कमेन्ट गर्नुहोस् ल कस्तो भइरहेको छ तपाईँहरूलाई गेम खेल्नको लागि। यो हो कार्यक्रम गेम सो हो कि तपाईँहरूलाई अब हुन्छ नि दिउँसभरिको पढाइको थकान पीडा सब भुलाएर हामी एक घन्टा चाहिँ मजाले हाँसेर नाचेर खेलेर यो कार्यक्रम खेल्नेछौँ र सामान्य ज्ञानका कुराहरू पनि केही सिक्नेछौँ। उमेश भट्टजी तपाईँ पनि अगाडि हुनुहुन्छ है। ल हराइसक्यो भन्नुभएको छ, के छ कस्तो छ ल कमेन्ट गर्नुहोस् त तपाईँलाई कस्तो लागिरहेको छ। 10वटा प्रश्न सकिसकेको छ, मेरो आयो 111 भन्नुभएको छ। ल ज्ञानुजी तपाईँ यतै हुनुहुन्छ ल। ओके, अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि 11औं प्रश्न राख्दैछौँ। 11 प्रश्न यस प्रकार रहेको छ। जलवायु परिवर्तन सम्बन्धी ग्रेजुएट सम्मेलन कहिले सम्पन्न भयो? विक्रम सम्वत 2067 कार्तिक मङ्सिर, विक्रम सम्वत 2067 माघ फागुन, विक्रम सम्वत 2067 फागुन चैत, विक्रम सम्वत 2067 भाद्र असोज। हेर्नु त अप्सन एकदम सजिलो राखिदिएको छु। समुनाजी thank you so much, Pawanji thank you so much, Yadavji भइहाल्छ, करुणाजी ओके। हुन्छ हुन्छ, हामी सुपर फास्ट रूपमा अगाडि बढिरहेका छौँ। तपाईँले पनि आफ्नो कर्तव्य गर्नु पर्यो, यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु पर्यो, जसले गर्दा अझ हामी माझ मेरो हो। र रिताजी तपाईँको उत्तर सायद ढिलो आयो होला, नेट नेटवर्कको कारणले गर्दा ढिलो हुन सक्छ। यसको सही जवाब दिने समय सक्ने लागिसकेको छ, भन्दै थिए समय पनि सकिसकेको छ। यसको सही जवाब के रहेको छ? यसको सही जवाब रहेको छ अप्सन ए है। अप्सन ए भनेर सबैभन्दा अगाडि सुपर फास्ट को आउनुभएको छ। अब हामी उहाँलाई हेर्छौँ एकपटक। 110 जना साथीहरूले सही जवाब दिनुभएको छ। बधाई छ तपाईँहरू सम्पूर्ण 110 जना साथीहरूलाई। अरू साथीहरूले उत्तरलाई मिलाउनु होला। मनोजजी हुनुहुन्छ एक नम्बरमा, अमिकाजी दोस्रो नम्बरमा, टिभी मगरजी तेस्रो नम्बरमा, गणेश भण्डारीजी हुनुहुन्छ चौथो नम्बरमा, एसके मण्डलजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा मैले डिस्प्ले गरिरहेको छु, तपाईँले आफ्नो प्रोफाइल पिक्चर हेर्नुहोस् र कति नम्बरमा हुनुहुन्छ कमेन्ट गर्नु है। ल ओके हुन्छ, ल स्वागत छ गणेशजी तपाईँलाई। ल छिटो छिटो तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कति स्थानमा हुनुहुन्छ। ल तपाईँहरूको यो सहभागिताको लागि हामी उच्च कदर गर्नेछौँ। र 110मा हुनुहुन्छ विकी राजकजी हुनुहुन्छ। अब हामीले सबैभन्दा अगाडि को हुनुहुन्छ? ल उहाँहरू नै हुनुहुन्छ है। कृष्णजी तपाईँ 9वटा किन, एउटा प्रश्न कहाँ गयो? ल पूर्णजी अहिलेसम्म सबैभन्दा अगाडि हुनुहुन्छ। ल यो प्रश्नलाई टिपोट गर्नुहोला। यसको सही जवाब अप्सन ए रहेको छ। अब यति भन्दै तपाईँहरूमाझ राख्दैछु आजको लागि अर्को प्रश्न। नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको दक्षिण अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो? Option A Brazil, option B Bolivia, option C Argentina, option D Peru. ल विश्वको सबैभन्दा सजिलो प्रश्न तपाईँहरूमा आइसकेको छ। मलाई लाग्छ यसको सही जवाब 500 जनाले दिनुपर्छ है। ल छिटो गर्नुहोस् अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोला। ल साथीहरू छिटो छिटो, समय सक्न लागिसकेको छ। कता हराउनु भयो तपाईँहरू? Option ABCD right answer के रहेको छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यो कमेन्टमा चाहिँ मलाई लागेको छ, विश्वास छ कि सबैभन्दा धेरै साथीहरूले सही जवाब दिनुहुनेछ। ठिक छ। ल अब यसको सही जवाब रहेको छ अप्सन सी अर्जेन्टिना। अर्जेन्टिना भनेर सबैभन्दा अगाडिको गाउनुभएको छ। एकचोटि हामी उहाँहरूलाई हेर्छौँ। ल ओके, हेर्नुहोस् त, मैले भनेको थिएँ धेरैजना साथीहरूले सही जवाब दिनुहुन्छ भनेर। सही जवाब दिनुभएको छ 151 जना साथीहरूले। बधाई छ तपाईँहरू सम्पूर्णलाई। रेशम बस्नेतजी हुनुहुन्छ एक नम्बरमा, सपना भण्डारीजी दोस्रो नम्बरमा, विशाल केसीजी तेस्रो नम्बरमा, गणेशजी हुनुहुन्छ चौथो नम्बरमा, टार्गेट लोकसेवाजी हुनुहुन्छ पाँचौँ नम्बरमा, कृष्णचन्द्र ठकुरीजी हुनुहुन्छ छैटौँ नम्बरमा। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै बधाई दिन चाहन्छु। हेर्नुहोस् तपाईँहरूको नाम मैले देखाइरहेको छु। पुष्कर बोहराजी 35औँ नम्बरमा हुनुहुन्छ, टिभी मगरजी तपाईँ 42औँ नम्बरमा हुनुहुन्छ है। ल ज्ञानुजी तपाईँ हेर्नुहोस् त 47औँ नम्बरमा हुनुहुन्छ। ल दाल बहिनीजी आइसक्नु भएको छ, उहाँ 56औँ नम्बरमा हुनुहुन्छ। सुरेश रायजी 65औँ नम्बरमा हुनुहुन्छ। सोनी कान्छीजी 104औँ नम्बरमा हुनुहुन्छ। ठिक छ, नाम आउँदैछ है। सागरजी तपाईँको पनि नाम आउँदैछ। ल रञ्जना राउतजी तपाईँ 139औँ नम्बरमा हुनुहुन्छ, तपाईँलाई पनि स्वागत गर्न चाहन्छु। राम शाहजी 151 नम्बरमा हुनुहुन्छ। ल 151मा। ल यो प्रश्नको सही जवाब तपाईँलाई मैले प्रस्तुत गरिसकेको छु। मैले बिर्सेछु भन्नुभएको छ। ओके, बिर्सिनु भएको छ भने यसलाई टिपोट गर्नुहोस्। अब तपाईँहरूमा आउँदैछ आजको लागि 13औँ प्रश्न। लाटो साथी कुन साहित्यकारको उपनाम हो? Option A Chetan Man Singh Bhandari, option B Vasudev Luitel, option C Vishnuraj Atreya, option D Meghraj Nepal. यसको सही जवाब के रहेछ? तपाईँको नाम पनि आउँछ है। यसको सही जवाब के रहेछ? ABCD right answer comment गर्नुहोस् अनि हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गर्नु होला। खोइ त अब 120 सेयर पुर्याउनु पर्यो है साथीहरू, छिटो गर्नुहोस् त। यो प्रश्नको सही जवाब के रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ तपाईँले छिटो छिटो मिठो मिठो। यो कार्यक्रम ऱ्यापिड रेस।
हामी हिँड्ने होइन दौडिने छौँ, जसको छिटो उसले जित्यो भन्ने मूल नाराका साथ हामी आएका छौँ। यसको सही जवाफ रहेको छ अप्सन सी विष्णुराज आत्रे है। वासुदेव लुइटेल त थाहा छ नि तपाईँहरूलाई, भूतको भिनाजु होइन त? पहिला सानोमा यो प्रश्न सोद्धा ओहो भूतको भिनाजु भन्दै डर लाग्थ्यो कि मलाई त, होइन? ल अब अप्सन सी भनेर 29 जना साथीहरूले मात्र सही जवाब दिनुभएको छ। टार्गेट लोकसेवाजी 1 नम्बर हुनुहुन्छ, अनिता केसीजी दोस्रो नम्बरमा, कटेलजी हुनुहुन्छ तेस्रो नम्बरमा, सानो महराजी चौथो नम्बरमा, सरस्वती विष्टजी हुनुहुन्छ पाँचौँ नम्बरमा, कृष्णजी तपाईँ दसौँ नम्बरमा हुनुहुन्छ है, भूमिकाजी 13औँ नम्बरमा हुनुहुन्छ, पुष्कर बोराजी 16औँ नम्बरमा हुनुहुन्छ। ल प्रतीक्षा भट्टराईजी तपाईँ 29औँ नम्बरमा हुनुहुन्छ। 13वटा प्रश्नसम्म आइपुग्दा हाम्रो पूर्णजी हुनुहुन्छ 11औँ प्रश्नको सही जवाब दिँदै पहिलो नम्बरमा। ल टप 10लाई पनि तपाईँहरूमा आज मैले देखाइसकेको छु। यो प्रश्नको सही जवाब पनि तपाईँले थाहा पाइसक्नु भएको छ। सही जवाब दिने समय पनि सकिसकेको छ। ठिक छ साथीहरू, ल अर्को प्रश्नको लागि रेडी लेख्नुहोस् त। Are you ready? खोइ त कमेन्ट गर्नुहोस्, are you ready? अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने कमेन्ट बक्समा गएर I am ready भनेर लेख्नुहोस् त। ल छिटो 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 छिटो, सुपर फास्ट, तपाईँहरूले पनि सुपर फास्ट रूपमा अगाडि बढ्नुपर्ने छ। रेडी भन्नुभएको छ कृष्णजी, thanks. Okay ल रेडी आइसक्यो है, बुटुङ टुङ ल AK-47 चलाउनु पर्यो, गुडु पुरै मिसिङ गन। विनिसाजीले पनि रेडी सर, यस सर भन्नुभएको छ। ओके ल ल छिटो छिटो छिटो, ल 500 कमेन्ट गर्नु त रेडी भनेर। अब तपाईँ ल ल ठिक छ ठिक छ, यस यस I'm ready भन्नुभएको छ। तपाईँहरूको यो ऊर्जाशील समयको उपयोग गर्दै अब तपाईँहरूमा राख्दैछु आजको लागि 14औं प्रश्न। अरुण उपत्यका कुन जिल्लामा पर्दछ? Option A Taplejung, option B Terhathum, option C Dhankuta, option D Sankhuwasabha. यसको सही जवाब के रहेको छ? I'm ready भन्नुभएको छ। अब कमेन्ट गर्नुहोस् अप्सन एबिसिडी है। अनिता केसी झर्नु हस् हुन्छ, thank you so much विनिसाजी। Yes next please भन्नुभएको छ। Okay ready ready 1 2 4 go. छिटो छिटो यसको सही जवाब अप्सन एबिसिडी कमेन्ट गर्न सक्नुहुन्छ। I'm always ready भन्नुभएको छ Pushpa Khadkaji, thank you so much. 20 comment गरे भन्नुभएको छ। Okay Nabinji thank you so much. अझै रेडी भनेर आइरहनु भएको छ। हेर्नुहोस् त नेट स्लो छ कि, त्यही भएर अघि मैले बोलेको तपाईँहरूमा आज कति ढिलो पुगिरहेको छ। ल साजीले भर्खर रेडी भन्नुभएको छ। अप्सन एबिसिडी हान्ने बेला भइसक्यो साजी, अनि हाम्रो लाइभलाई सेयर गर्ने पनि बेला भइसकेको छ। यो प्रश्नको सही जवाफ के रहेको छ? अब हामी अगाडि बढ्छौँ। यसको सही जवाफ अप्सन डी सङ्खुवासभा रहेको छ। सङ्खुवासभा भनेर के हो के हो के भयो? रेडी लेख्न थाल्नुभयो अनि यता खोइ एन्सरै आएन त, के भइरहेछ? ल है रेशम बस्नेतजी हुनुहुन्छ 1 नम्बरमा, सरस्वतीजी दोस्रो नम्बरमा, रोशनीजी हुनुहुन्छ तेस्रो नम्बरमा, जित जीजी हुनुहुन्छ चौथो नम्बरमा, गणेशजी पाँचौँ नम्बरमा हुनुहुन्छ। त्यसपछि बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु, कृपया हेर्न सक्नुहुन्छ है। ठिक छ। ल आइक्यू पनि हुन्छ, सबै हुन्छ कि तपाईँले चिन्ता लिनु पर्दैन। अहिलेसम्म उत्कृष्ट। ओके सरिता साईजी हुनुहुन्छ, उहाँ आइसक्नु भयो। पूर्णजी तपाईँलाई टप्नु भइसक्यो, अलिकति ख्याल गर्नु होला। ल 11 11वटा प्रश्नको सही जवाब सहित पहिलो दोस्रो नम्बरमा कडा टक्कर भइरहेको छ। हो र साहुजी किन हो त्यस्तो? ल अब तपाईँहरूमा आज अर्को प्रश्न राख्नुभन्दा अगाडि हेर्नुहोस् त, अरुण उपत्यका कुन जिल्लामा पर्दछ? यसको सही जवाब सङ्खुवासभा रहेको छ। यो प्रश्नलाई बुझ्नुहोस्, पढ्नुहोस्, याद गर्नुहोस्, घोक्नुहोस्, जेसुकै गर्नुहोस् मतलब भएन, तर परीक्षामा आउँदाखेरि नबिगार्नु है। ठिक छ। ल के हो हाम्रो प्रतीक्षाजीलाई धेरै गर्मी भयो क्या भन्नुभएको छ त। ल ठिक छ, अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अर्को प्रश्न। अर्को प्रश्न तपाईँहरूमा आज आउँदैछ। अब पताल भुमेश्वर गुफा कुन जिल्लामा रहेको छ? Option A Baitadi, option B Darchula, option C Bajhang, option D Dadeldhura. यसको सही जवाब के रहेको छ? Option A B C D. Right answer comment गर्नुहोस् छिटो है छिटो साथीहरू।
हस् हुन्छ साउथ मोहम्मदीजी। हो र प्रतीक्षाजी किन हो त्यस्तो? हरिकिशोरजी आइरहेछ त, तपाईँ अगाडि हुनुहुन्छ। हस् पोखरेलजी, हामी छिटो नै गर्छौँ कि कहिलेकाहीँ के हुन्छ भने यो सिस्टमलाई पनि अलिकति कुर्नुपर्ने भएर ढिलो गरेर तपाईँहरूमा चाहिँ अलिकति ढिलो जान्छ, त्यही भएर एक दुईवटा कुरा थपे मात्र हो, नत्र त छिटो छिटो जाने मन थियो नि त। कहिलेकाहीँ तपाईँहरूले थाहा छ नि हिजो अस्ति के भइरहेको थियो। ल मेरो बैतडी भन्नुभएको छ दिपेन्द्रजीको, ओके कल्पनाजीको बैतडी रे। ल हस् हुन्छ हुन्छ, बैतडी आउने हो है, आउने हुन्। ल यसको सही जवाफ रहेको छ अप्सन ए बैतडी जिल्ला। बैतडी जिल्ला भनेर धेरैजना साथीहरूले सही जवाफ दिनुभएको छ भने मैले विश्वास लिएको छु। के हुँदैछ, के हो? 20 जना मात्र, बेला बेला सिस्टमले हामीलाई गन्दैन भन्नुभएको छ, अलिक छिटो भयो क्या हो। ल अनिताजी हुनुहुन्छ एक नम्बरमा, दिपा विष्टजी दोस्रो नम्बरमा, प्रेमजी हुनुहुन्छ तेस्रो नम्बरमा, काव्याजी चौथो नम्बरमा, गोमाजी पाँचौँ नम्बरमा हुनुहुन्छ। बाँकी नाम तपाईँहरूमा मैले राखिरहेको छु। यसको सही जवाफ तपाईँलाई थाहा छ, तपाईँले सही जवाफ दिनुभएको छ। हो गणेशजी तपाईँ एक नम्बरमै आउने हो है। हस् हुन्छ। ल सिस्टमलाई अलिकति रेस्ट चाहिएको जस्तो छ। एकैछिन तपाईँहरूमा म कुरा गर्न जाँदैछु। यो लाइभलाई व्यापक रूपमा सेयर गरिदिनु होला, त्यसपछि हामी अगाडि बढ्छौँ। केही समय यो सिस्टमले पनि हामीसँग मागिरहेको छ। अहिलेको चाहिँ मलाई पनि अलिक विश्वास लागिरहेको छैन, तपाईँले सही जवाब दिनु भइरहेको छ। सिस्टम फेल भए पनि केही मतलब भएन, सिस्टम फेल भए पनि म फेल भए पनि तपाईँहरू पास हुनुपर्नेछ। यो वर्ष जसरी भए पनि तपाईँहरूले नाम निकाल्नु पर्नेछ है। अनि 1 किलो लड्डु नि, फेरि 1 किलो लड्डु चाहिन्छ मलाई त। ल त्यसो भए हामी अर्को प्रश्नतर्फ अगाडि बढ्छौँ। अर्को प्रश्न रहेको छ तपाईँहरूमा यो गुप्तेश्वर महादेवको गुफा कहाँ रहेको छ? अप्सन ए पर्वत, option B Tanahun, option C Dang, option D Gorkha. हस् हुन्छ हुन्छ, पुरस्कार राख्ने हो, राख्ने हो, राख्ने हो। हो र पुष्पाजी किन जानुभयो? हो र कृष्णजी त गर्लफ्रेन्डलाई सुधार गर्नुपर्ने है। अब बिग्रिँदैन, नाम अब चाँडै आउँछ, नाम अब चाँडै आउँछ, चिन्ता गर्नु पर्दैन। हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस्। तपाईँहरूमा हामी छौँ पम्पाज एजुकेसनको यो डिजिटल प्लेटफर्ममा, जहाँ लोकसेवाका विभिन्न तयारी क्लास भइरहेका छन्, शिक्षक सेवाका पनि तयारी क्लास भइरहेको छ, सुरक्षाका अस्थायी इन्सपेक्टरको तयारी क्लास हामीले थालिसकेका छौँ। तपाईँहरू हामीसँग जोडिएर विभिन्न तयारी क्लास लिन सक्नुहुन्छ। अप्सन त्यस्तो होइन है प्रतीक्षाजी, अप्सन एकदम ठिक छ। ल यो प्रश्नको सही जवाफ रहेको छ अप्सन ए पर्वत हो है, काशीमा पनि छ, ठिक छ। ल अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। ओके अहिले सही रिपोर्ट आइसकेको छ। तुलसीजी हुनुहुन्छ एक नम्बरमा, हेमन्तजी दोस्रो नम्बरमा, महेन्द्रजी तेस्रो नम्बरमा, एसके मण्डलजी हुनुहुन्छ चौथो नम्बरमा, उज्जवल खतिवडाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँको है। हस् हुन्छ, मलाई लड्डु भए पुग्छ, अनि मलाई मिठाई मनपर्छ। हामी छौँ पम्पाज एजुकेसनमा, तपाईँहरूमा म छु यो ऱ्यापिड रेस लिएर यहाँ तपाईँहरूलाई विभिन्न लोकसेवाले सोधेका प्रश्नहरू राखिरहेका छौँ र त्यसको तपाईँहरूले पनि सही जवाब दिइरहनु भएको छ। तपाईँहरूको यो साथ सपोर्टको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी माया अनि सद्भाव कायम रहिरहोस् हामीप्रति। तपाईँहरू पास हुनुहोस्, नाम निकाल्नुहोस् र हामीलाई सम्झेर आउनुहोला। हामी फ्रीमा तपाईँहरूलाई इन्टरभ्यूको तयारी क्लास गराउनेछौँ है। ठिक छ, नाम निक्लेपछि झ्यापसँगले आउनुपर्छ है 1 किलो मिठाई लिएर। ल 16वटा प्रश्नसम्म आइपुग्दा हामीसँग सरिता साईजी हुनुहुन्छ, 11वटा प्रश्नको सही जवाब दिएर अघिल्लो स्थानमा 1 नम्बरमा हुनुहुन्छ। ल यो प्रश्नको सही जवाफ अप्सन ए पर्वत रहेको छ। र उज्जवलजी अघिल्लो प्रश्नको थियो होला है। कहिलेकाहीँ सिस्टमले अघिल्लो प्रश्न 15 प्रश्नको तपाईँले कमेन्ट गर्दाखेरि तपाईँहरूको ढिलो हुँदाखेरि यहाँ आइपुग्छ र यहाँ आइपुग्दा त्यो 16औं प्रश्नमा हुनसक्छ, त्यही भएर तपाईँले कहिलेकाहीँ गलत उत्तर दिँदा पनि ठिक। अब अघि तपाईँले ए लाउनु भएको थियो भने ए आइपुग्छ है, ठिक छ। ल ओके, अब तपाईँहरूमा आज ढिलो नगरिकन आजको लागि अर्को प्रश्न राख्दैछु। यो रोल्पा ताल समुद्र सतहदेखि कति मिटरको उचाइमा अवस्थित छ? Option A 4220 metre, option B 4390 metre, option C 4470 metre, option D 4580 metre. यसको सही जवाब के रहेको छ? कमेन्ट गर्न सक्नुहुन्छ है, छिटो गर्नु छिटो। तपाईँहरूले हामीलाई साथ दिनु पर्यो अनि हाम्रो लाइभलाई पनि व्यापक रूपमा सेयर गरिदिनु पर्यो है। छिटो गर्नु, छिटो छिटो। खोइ त हाँसेको भने जस्तै खोइ त लाइभलाई सेयर गर्नुभएको साथीहरू, यसरी त भएन नि त। होइन यो के भयो, मेरी आमै नि भन्नु पर्ने जस्तै भयो त के हो? ल अप्सन डी यसको राइट एन्सर रहेको छ 4580 मिटर। 4580 मिटर भनेर सबैभन्दा अगाडि को आउनुभएको छ उहाँलाई हामी एकपटक हेर्नेछौँ। 14 जना साथीहरू मात्र हुनुहुन्छ। के भइरहेको छ? तपाईँले उत्तरै गलत दिनुभयो हो? ओके ल ठिक छ त्यसो भए त। ल अम्बिका शाहजी हुनुहुन्छ एक नम्बरमा, कल्पनाजी दोस्रो नम्बरमा, अक्षय कुमारजी तेस्रो नम्बरमा, गङ्गाजी हुनुहुन्छ चौथो नम्बरमा, एलिनाजी हुनुहुन्छ पाँचौँ नम्बरमा। अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि हाम्रो सरिताजी हुनुहुन्छ। खोइ 11वटा बढेन त, बढेन त। ल ठिक छ। अब तपाईँहरूमा आज ढिलो नगरिकन अर्को प्रश्न राख्न जाँदैछु। अर्को प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Are you ready? Yes, I am ready भन्नुभएको छ। Thank you so much तपाईँहरू सम्पूर्णलाई। अलिक कमेन्ट चाँडो चाँडो गर्नु पर्यो है साथीहरू, तपाईँहरू ढिलो गर्नुहुन्छ अनि सिस्टममा आउँदैन। अनि यही प्रश्नको लागि अर्को प्रश्न सोध्छौँ, त्यसमा तपाईँहरूको कमेन्ट आइपुग्छ, जसले गर्दाखेरि सिस्टम बिग्रियो भन्नुहुन्छ। सिस्टम बिग्रियो होइन कि तपाईँहरूको नेट स्लो भयो है। त्यही हो भन्नुभएको छ। ल जाग लङ्क चम्कै नौजवान हो भने जस्तै तपाईँहरू उठ्नु पर्यो, जाग्नु पर्यो, त्यो सिरकभित्र बसेर हुँदैन है। त्यति भन्दै तपाईँहरूमा आज राख्दैछु आजको लागि 18औं प्रश्न। दुधकुण्ड ताल कुन जिल्लामा पर्दछ? Option A Taplejung, option B Sankhuwasabha, option C Sindhupalchok, option D Solukhumbu. यसको राइट एन्सर के रहेको छ? हो र त्यसो गर्नु भएन है। हस्, छिटो गर्नु, छिटो कमेन्ट गर्नुहोस्। तपाईँहरूको कमेन्ट आइरहेको छ। Option A B C D right answer कुन रहेको छ कमेन्ट गर्न सक्नुहुन्छ। छिटो गर्नु, छिटो छिटो। तारा नेपालजीले भन्नुभएको छ सोलुखुम्बु, अप्सन डी भन्नुभएको छ। मन्जु थापाजीले, दिपेन्द्रजीले पनि डी भन्नुभएको छ। ल रमेश यादवजीले ए भन्नुभएको छ। ल शाहजीले डी भन्नुभएको छ। 534 जना सबैको नेट चाहिँ स्लो छैन। ओके ठिकै छ। ल दार्चुला हो यसको एन्सर भन्नुभएको छ। दार्चुला कहाँ छ? ए हेर्नुहोस् त कति ढिलो आएछ। ल दार्चुला हो यो यसको एन्सर भन्नुभएको छ। दार्चुला यहाँ अप्सनै छैन। ल यसको सही जवाफ रहेको छ अप्सन डी सोलुखुम्बु है। अप्सन डी सोलुखुम्बु भनेर सबैभन्दा अगाडि सुपर फास्ट को को आउनुभएको छ उहाँहरूलाई हेरौँ एकचोटि। 138 जना साथीहरूले सही जवाफ दिनुभएको छ। दशरथ दाहालजी हुनुहुन्छ एक नम्बरमा, जानुकाजी हुनुहुन्छ दोस्रो नम्बरमा, अनुज राईजी हुनुहुन्छ तेस्रो नम्बरमा, एसके मण्डलजी चौथो नम्बरमा, रविन्द्रजी हुनुहुन्छ पाँचौँ नम्बरमा। ल बाँकी नाम तपाईँहरूमा मैले डिस्प्ले गरिरहेको छु। आफ्नो नाम हेर्नुहोस्, मुसुक्क मुस्कुराउनु होला, राम्रोसँग पढ्नु होला, नभए बाँझो खेतमा छड्के सलाउँछ मायालाई छैटौँ भेटमा है। ठिक छ। अहिले त खेत खन्न पनि साह्रै गाह्रो छ नि साथीहरू, पुरै बगर भइसक्यो होला होइन। ल कति नम्बरमा हुनुहुन्छ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँ कति नम्बरमा हुनुहुन्छ? 138 जना साथीहरूले सही जवाब दिइसक्नु भएको छ। ल मिल्यो भन्नुभएको छ। ओके ल ल 138 जना साथीहरूले सही जवाफ दिनुभएको छ। अब हामीले 18वटा प्रश्न सोधिसक्दाखेरि हाम्रो पूर्णजी फेरि पनि आइसक्नु भएको छ एक नम्बरमा। 12वटा प्रश्नको सही जवाफ दिएर फेरि पनि उहाँले आफूलाई लिड गरिसक्नु भएको छ है। ल 9 नम्बरमा म भन्नुभएको छ। ल प्याज लगाएर आउनुभएको छ कृष्णजी, नाम निक्लेपछि 5-6 किलो प्याज ल्याइदिनु है। ल रकी ब्रो पण्डितजी तपाईँलाई पनि स्वागत छ। ओके म छु नि सर भन्नुभएको छ, thank you so much. तपाईँहरूको त्यो माया प्रेमलाई हामी उच्च स्वागत कदर गर्नेछौँ, मुटुभित्र सम्हालेर राख्नेछौँ। यसको सही जवाब सोलुखुम्बु रहेको छ। मेरो आवाज यो प्रश्न आउँदाखेरि तपाईँहरूको मस्तिष्कमा मेरो आवाज गुन्जिनेछ है। यति चाहिँ म ग्यारेन्टीका साथ भन्दै तपाईँहरूमा आजको लागि अर्को प्रश्न राख्न जाँदैछु। यस्तो 10औं राष्ट्रिय योग दिवसको नारा के रहेको छ? ल योग दिवसको नारा के हो तपाईँहरू पढेर गर्नुहोस्। ओके पुष्पाजी अलिक चाँडै गर्नुहोस् है। भरतजी ठिक छ, thank you so much. ल खै त लाइभलाई पनि सेयर गर्नु होला। त्यो प्रश्नको सही जवाब दिने समय सकिनु लागिसकेको छ। छिटो गर्नुहोस्, छिटो छिटो, मिठो मिठो यो कार्यक्रम ऱ्यापिड रेस। परीक्षार्थीको आवाज पम्पाज गुन्जिनेछ तपाईँहरूको कानमा है। छिटो छिटो यसको सही जवाब सक्नुहुन्छ। छिटो गर्नु होला, सही जवाब दिने समय सकिन लागिसकेको छ। भन्दै थिएँ समय सकिसकेको छ। यो प्रश्नको लागि छुट्याइएको निर्धारित 40 सेकेन्डको समय सकिसकेको छ। तपाईँहरूले अप्सन एबिसिडीमा राइट एन्सर दिनुहोला कि एन्सर चाहिँ नलेख्नु होला है फेरि। ल यो प्रश्नको सही जवाब के रहेको छ होइन? हामीले समसामयिक विषयवस्तुबाट हामीले यो प्रश्नहरू तपाईँहरूमा राखेका छौँ। यसको सही जवाब रहेको छ। ल धेरैजना साथीहरूले के भन्नुभएको छ? अप्सन सी भन्नुभएको छ। हेरौँ है त। ओके ल अप्सन सी नै राइट एन्सर रहेको छ। बधाई छ तपाईँहरू सम्पूर्णलाई, बधाई छ। ठिक छ। ल अब हामी रिपोर्टतर्फ अगाडि बढ्छौँ। 34 जना साथीहरूले मात्र सही जवाफ दिनुभएको छ। दिपावलीजी हुनुहुन्छ एक नम्बरमा, रोशन ढकालजी दोस्रो नम्बरमा, राम थुलुङ राईजी हुनुहुन्छ तेस्रो नम्बरमा, हेमन्त मगरजी चौथो नम्बरमा, रामु सर हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरू ल पुष्पा खड्काजी तपाईँ आइसक्नु भएको छ, हेर्नुहोस् त 13औँ नम्बरमा हुनुहुन्छ। ल अहिलेसम्म आइपुग्दा सबैभन्दा अगाडि को हुनुहुन्छ? ओके पूर्णजी नै हुनुहुन्छ है। उहाँले फेरि 12वटा प्रश्नको सही जवाफ दिनुभएको छ। ल अब हामीसँग छ एउटा अन्तिम प्रश्न, लास्ट प्रश्न। कमेन्ट गर्नुहोस् आजको कार्यक्रम खेल्न तपाईँलाई कस्तो लागिरहेको छ, कृपया यहाँ फिडब्याक दिन सक्नुहुन्छ। कमेन्ट गर्नुहोस् अनि हाम्रो लाइभलाई व्यापक रूपमा सेयर गर्नुहोस् है। प्रत्येक दिन 5 बजेदेखि 6 बजीसम्म तपाईँहरूमा आज ऱ्यापिड रेस लिएर म आउनेछु समीर बजगाई, जहाँ तपाईँहरूलाई सामान्य ज्ञानका विभिन्न प्रश्नहरू सोधिनेछ। त्यसको तपाईँले सही जवाब पम्पाज एजुकेसनको फेसबुक पेज मार्फत दिनुहुनेछ र हाम्रो पम्पाज एजुकेसनको फेसबुक पेजलाई लाइक गर्नुहोस्, फलो गर्नुहोस्। त्यहाँबाट तपाईँले विभिन्न ज्ञानवर्धक कुराहरू पाउनुहुनेछ, क्वेसन एन्सर पाउनुहुनेछ, धेरै लोकसेवा र प्रतिस्पर्धी परीक्षालाई चाहिने कुराहरू पाउनुहुनेछ है। खोइ त ल लाइभलाई सेयर गर्नुहोस् त। अनि हामी अब अगाडि बढ्छौँ। अब अन्तिम प्रश्न बाँकी छ। अन्तिम प्रश्नको लागि तपाईँहरू तयार हुनुहुन्छ? Are you ready? Okay Taraji, okay thank you so much Pushpaji. ल एकदम राम्रो भन्नुभएको छ, राम्रो छ। ल त्यसरी सी धेरै लेख्न पाइँदैन। हेर्नुहोस् त कति ढिलो गइरहेको छ कति साथीहरूकोमा भर्खर। हस् कृष्णजी, हामी अब अगाडि बढ्छौँ। अनि तपाईँलाई यो कार्यक्रम अझ कति बजे राख्दाखेरि चाहिँ ठिक हुन्छ, तपाईँहरूको टाइम मिल्छ, त्यो पनि कमेन्ट गर्नुहोस् त। 5 बजेदेखि 6 बजे ठिक छ कि 6 बजेदेखि 7 बजे राख्दा चाहिँ अझ राम्रो हुन्छ, कृपया यहाँ कमेन्ट गर्न सक्नुहुन्छ। हो र सपनाजी कहाँ जानु छ? 6 बजीतिर कहाँ जाने? आउँछ जङ्गजी आउँछ है। S S Rocky bro Panditji thank you so much. मिलेको नि देखाउँछ, तपाईँले अलिक ढिलो कमेन्ट गर्नुभयो होला है। रेडी भन्नुभएको छ, ठिक छ। 6 बजे 3तिर जानु पर्छ भन्नुभएको छ। ल ओके, ल 5 बजे नै ठिक छ भन्नुभएको छ। अब तपाईँहरूमा आज राख्दैछु आजको लागि अन्तिम प्रश्न।
भिक्टोरिया मरुभूमि कहाँ पर्दछ? Option A Africa, option B Asia, option C Australia, option D Europe. ल, यसको सही जवाब के रहेको छ? भिक्टोरिया मरुभूमि कहाँ पर्दछ? सब हामी तपाईँ 4 बजे, 7 बजे र 9 बजे आउनेछौँ कम्पास एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। के भयो सम्झना खनालजी, तपाईँको पनि नाम आइरहेछ त, नरिसाउनु होला है। कसैप्रति हाम्रो दुश्मनी छैन, सबैप्रति माया, सम्मान, सद्भाव, अपनत्व छ। यसको सही जवाब दिने समय सकिन लागिसकेको छ। भिक्टोरिया मरुभूमि कहाँ पर्दछ? अफ्रिका महादेश, एसिया महादेश, अस्ट्रेलिया महादेश, युरोप महादेश। यसको सही जवाब के रहेको छ? रेशमजी के भइरहेको छ? मजाले हाँस्नु भएको छ है। ल, यो प्रश्नको सही जवाब दिने समय सकिसकेको छ। छिटो गर्नुहोस्, छिटो छिटो, तपाईँलाई अझै चान्स दिन चाहन्छु म। यसको सही जवाब के रहेको छ? हस् हुन्छ। ल, अब यसको सही जवाब रहेको छ अप्सन सी अस्ट्रेलिया महादेश है। भिक्टोरिया ताल चाहिँ हाम्रो अफ्रिका महादेशमा पर्दछ। अप्सन सी भनेर सबैभन्दा अगाडि कोकाउनु भएको छ। ल, रेशम बस्नेतजी हुनुहुन्छ 1 नम्बरमा, हेमन्तजी हुनुहुन्छ दोस्रो नम्बरमा, सन्तोषजी तेस्रो नम्बरमा, पदम राजोशीजी चौथो नम्बरमा, विनोद जङ्गजी हुनुहुन्छ पाँचौँ नम्बरमा। बाँकी नाम तपाईँहरूमा आज मैले देखाइसकेको छु। अब तपाईँहरूमा आज म उत्कृष्ट 10लाई देखाउन जाँदैछु। Are you ready? ठिक छ। ल, अब उत्कृष्ट 10मा हुनुहुन्छ आज पूर्ण स्याङबाजी हुनुहुन्छ। 12वटा प्रश्नको सही जवाब दिएर 1 नम्बरमा हुनुहुन्छ, उहाँले ताज पहिरिसक्नु भएको छ। दुर्गा ढकालजी हुनुहुन्छ दोस्रो नम्बरमा, 11वटा प्रश्नको सही जवाब। शैलेन्द्रजी हुनुहुन्छ तेस्रो नम्बरमा, 11वटा प्रश्नको सही जवाब। सपना भण्डारीजी हुनुहुन्छ चौथो नम्बरमा, 11वटा प्रश्न। सरिताजी हुनुहुन्छ पाँचौँ नम्बरमा, 11वटा प्रश्नको सही जवाब। जानकी धामीजी हुनुहुन्छ छैटौँ नम्बरमा। त्यसै गरी सातौँ नम्बरमा हुनुहुन्छ कृष्णचन्द्र ठकुरीजी, आठौँ नम्बरमा हुनुहुन्छ आचल शाहजी, नौ नम्बरमा उषा खड्काजी हुनुहुन्छ अनि दसौँ नम्बरमा रविन्द्र यादवजी हुनुहुन्छ। सिस्टम गयो भन्नुभएको छ, कहाँ गयो? कहीँ गएको छैन है। ठिक छ। ल, तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? मिठो प्रतिक्रिया दिन सक्नुहुन्छ। भोलि फेरि हामी भेट्ने बाचाको साथ आज तपाईँहरू माझबाट म छुट्टिन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ हाँसी खुसी रहनुहोला, पढ्न चाहिँ नछोड्नु होला है त। ओके, भोलि भेट्ने बाचाको साथ आज तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।